मेरो आत्मीयता। आज म मन्त्र भन्ने प्रसङ्गमा चर्चा गर्छु। मन्त्र भनेको एउटा साधकको लागि वा एउटा व्यक्तिले आफ्नो शैक्षिक विकासको लागि, आफ्नो शैक्षिक वातावरणको लागि, आफ्नो शैक्षिक परिस्थिति निर्माण गर्नको लागि, आफ्नो निर्भरतालाई काट्नको लागि, आफ्नो अज्ञानता, बानीको जोड, विचारको जुन बन्धन, यो सबै आफ्नो जुन यान्त्रिकता छ यसलाई काट्नको लागि अध्यात्मको क्षेत्रमा धेरै पहिलादेखि नै एउटा मन्त्रको उपाय अपनाइएको छ। मैले यही मन्त्रको उपायको जुन एउटा महत्त्व छ, यसको महत्त्वलाई ज्ञानसँग सम्बन्धित बनाएर यसको उपयोगिताको चर्चा गर्नेछु। मन्त्रको उपयोग यदि ज्ञानसँग सम्बन्धित गराइएन भने यसको उपयोग र सिद्धिको कुनै पनि महत्त्व छैन, कुनै पनि अर्थ छैन। अतः मन्त्रलाई यहाँ तीनवटा रूपबाट जानौँ। एउटा हो केवल ध्वनिको उपयोग, जसमा मैले अहिले ओम ध्वनिलाई मात्रै दिन चाहन्छु। जुन ओम ध्वनिको माध्यमबाट आफ्नो शारीरिक जुन शरीरको एउटा परिधि छ, शरीरको जुन आवरण छ, एउटा चेतन आवरण शरीरले जुन धारण गर्दछ, जसलाई आभा मण्डल पनि भन्ने गरिन्छ। यस ओम ध्वनिको माध्यमबाट आफ्नो आभा मण्डललाई अनुकूल र स्पष्ट पार्नु, जसले आध्यात्मिक उत्थानको लागि महत्त्वपूर्ण भूमिका राख्दछ। अर्को मन्त्रको रूप हो केवल विचार, बानी, यो मनको जोडलाई, यसको बन्धनलाई, यसको व्यग्रतालाई कम गर्नु एकाग्रताको उपायले। यस एकाग्रतामा आउनको लागि एउटा धुन मात्र दिइन्छ, एउटा धुन मात्र जसको कुनै मूल्य छैन, केवल धुन। मानौ एउटा भड्किएको मानिसलाई, एउटा गलत दिशातर्फ गइरहेको मानिसलाई सही दिशा यो है भनेर उसलाई एउटा बाटो मात्र दिइन्छ, तर त्यसको लक्ष्य के हो उसलाई पनि थाहा छैन। एउटा धुन मात्र। यस्तो खालको मन्त्रको पनि आध्यात्मिक उत्थानको लागि केवल विचारलाई वश गर्नु, मनलाई नियन्त्रण गर्नु र एकाग्रताको पनि यहाँ थोरै धेरै महत्त्व छ, तर यो ज्ञानसँग त्यति सम्बन्धित छैन।
अतः यस्तो धुन मात्रको मन्त्रलाई, यस्तो धुन मात्र आर्जन गर्ने मन्त्रलाई उपायको रूपमा त अपनाउन सकिन्छ, तर यसलाई नै मानिसले आध्यात्मिक रूपमा महत्त्व दिएको छ, जुन त्यो बिल्कुलै रङ छ, त्यो बिल्कुलै गलत छ। यस धुन मात्रलाई लिएर यसमा अध्यात्मको शक्तिको अनुभव अवश्य मानिसले गर्दछ। अतः यही शक्तिको अनुभव, त्यही एकाग्रताको अनुभवले यस्तो खालको मन्त्रलाई पनि धेरै महत्त्व दिएको छ, जसलाई मैले त्यति धेरै महत्त्व दिन चाहन्न। सबैभन्दा थोरै महत्त्व यस्तो खालको जुन केवल धुनको लागि मात्र अपनाइने मन्त्रलाई मेरो तर्फबाट महत्त्व रहन्छ, थोरै कम रहन्छ यसलाई महत्त्व। र अर्को प्रकारको मन्त्र जप, यस्तो मन्त्र जप जुन मन्त्रको उसलाई अर्थ थाहा हुन्छ, जुन मन्त्र, जुन शब्द, जुन वाक्यको उसलाई अर्थ थाहा हुन्छ, यही अर्थ जपद्वारा, मन्त्रद्वारा जुन दोहोऱ्याइन्छ, यसले एउटा यस्तो प्रकारको परिस्थिति निर्माण गर्छ, यस्तो प्रकारको अनुकूलता, यस्तो प्रकारको वातावरण तयार गर्छ जसले पुरानो जोड, बानीको जोड यो सबै काटिदिन्छ र उसलाई आफ्नो इच्छा अनुरूपको परिवर्तन गर्न मद्दत गर्दछ या परिवर्तन गरि नै दिन्छ यस्तो प्रकारको मन्त्रले। अतः ओम उच्चारण जसले आभा मण्डल तयार गर्छ र यस्तो शब्दको अर्थसहितको मन्त्र जप जसले आफ्नो इच्छा अनुसारको आफ्नो परिवर्तनलाई आफै आर्जन गर्दछ, यसको महत्त्व समान छ। मैले यी दुई खालको मन्त्रलाई अलि धेरै महत्त्व दिन्छु। अतः यी दुवै प्रकारको मन्त्र आफैले निर्माण गर्नुपर्दछ। यहाँ धुनको मन्त्र चाहिँ हामीले कुनै गुरु मानेर लिइन्छ या हामीलाई कुनै संस्कारले दिइन्छ। यस्तो प्रकारको मन्त्रको मूल्य मैले दिन चाहन्न, तर यसको मूल्य पनि आध्यात्मिक उत्थानमा रहन्छ, यसको महत्त्व पनि आफ्नै छ, यसलाई पनि अपनाउन सकिन्छ। तर हामीले यस धुनको, यस केवल एकाग्रताको धुनको जुन महत्त्व छ, यो पनि हामीले जुन मन्त्र, जुन शब्दको अर्थ नै थाहा भएको र आफू आफ्नो जुन विगतको जोडलाई, बानीको जोडलाई, आफ्नो मन र बुद्धिको जुन जोड छ यसलाई तोडेर अर्को आफ्नो अनुकूलको जुन धारण गर्न चाहन्छौँ, यसको लागि अपनाइने मन्त्र जसको अर्थ आफूलाई थाहा हुन्छ, यही अर्थ थाहा भएको मन्त्र जुन आफूले आफ्नो लागि आफै निर्माण गर्न सकिन्छ। यो मन्त्रलाई मैले पहिलो नम्बरमा राख्दछु र पहिलो नम्बरमा नै जुन ओम ध्वनि मैले दिएँ, यस्तै अरू जुन ध्वनिको विज्ञान छ, यस्तै ध्वनिको विज्ञानसँग सम्बन्धित ध्वनिले प्रभाव पार्न सक्ने जुनसुकै ध्वनि होस्, त्यस ध्वनिको मद्दतद्वारा आफ्नो आभा मण्डललाई जसले ध्यानलाई अनुकूल बनाउँछ, चिन्तनलाई अनुकूल बनाउँछ, साधनालाई अनुकूल बनाउँछ, आफ्नो जुन स्वयंमा स्थित रहने स्थिति हो यसलाई अनुकूल बनाउँछ। यस्तो प्रकारको उच्चारण, ध्वनिको महत्त्वसहितको उच्चारण। र अर्को हो मन्त्रको अर्थसहितको उच्चारण, अर्थ जानेको उच्चारण। र जुन धुनको लागि मात्र अपनाइने उच्चारण हो, जुन हामीलाई धर्मको माध्यमद्वारा, धर्मपालकद्वारा आर्जन गरिएको मन्त्र जुन धुनको लागि दिइन्छ या केवल संस्कारको लागि दिइन्छ, यसको महत्त्व छैन। छ त कम छ र यसबाट जुन सिद्धि आर्जन हुन्छ यसको पनि कुनै मूल्य छैन। हामीले विचारलाई कम गर्न सक्छौँ, मनको व्यग्रतालाई कम गर्न सक्छौँ, एकाग्रतामा आउन त सक्छौँ। र यहाँ आएपछि जुन फेरि आध्यात्मिक उत्थान छ जसमा ज्ञानको जोड बनाउनु पर्नेछ, यही ज्ञानको जोडको लागि एउटा अनुकूल वातावरण त यसले अवश्य गर्नेछ, तर यसको त्यति धेरै फाइदा नभएको कारण मैले यसलाई कम महत्त्व दिएको हुँ। अब अर्थसहितको मन्त्रको अर्थसहितको आफ्नो मन्त्र आफै तयार गर्नको लागि पहिला आफ्नो इच्छा, आफ्नो लक्ष्य र आफ्नो इच्छा र लक्ष्यलाई आफ्नो पुरानो बानीको जोडले, आफ्नो विचारको स्थितिले, आफ्नो मनको स्थितिले, आफ्नो चेतन स्तरको स्थितिले जुन संस्कारको जोड, जुन परिस्थितिजन्य जोड, यस्तो जोडलाई जान्नुपर्नेछ र यसलाई हामीले भत्काउँदै जानुपर्नेछ। र बानीको जोडमा जुन हामीले एकपछि अर्को गरेर चेतन विकासको लागि जुन परिवर्तनको सिलसिला आफ्नो लागि आफै जुन तयार गर्नेछौँ, यसको लागि हामीले मन्त्र आफैले तयार गर्नुपर्नेछ। आफू अब कुन साधनाको चरणमा छु र अर्को साधनाको चरण के रहन्छ, यसलाई जानेर र यसमा आफ्नो बाधा हो के, आफ्नो बाधा के हो त्यो जानेर त्यस बाधालाई काट्न सक्ने आत्मसुझाव सहितको, आफ्नो प्रतिज्ञा सहितको, आफ्नो एउटा निर्विकल्प एउटा यस्तो लक्ष्य सहितको आफू परिवर्तन गर्न चाहेको, आफ्नो बानी परिवर्तन गर्नु जुन छ त्यस बानीलाई काट्ने यस्तो शब्द जुन शब्दमा आफ्नो स्पष्टता होस्, स्पष्ट व्याख्या होस्, आफूले स्पष्ट व्याख्या गर्न सक्ने, त्यसको परिपूर्ण अर्थ र त्यसको व्याख्या आफूले गर्न सक्ने शब्दको छनौट गरेर मन्त्र तयार गर्नुपर्नेछ। जस्तो आफूमा एउटा कुनै बानीको जोड छ जसलाई आफूले कमजोरी ठान्दछौँ र यसलाई काटेर आफू परिवर्तन भई जस्तो खालको परिस्थिति आफूले बनाउनु पर्ने हो, यसको लागि उचित शब्द, सरल शब्द र त्यस शब्दको पुरा व्याख्या, गहिरो व्याख्या, जुन शब्द आफ्नो जन्मसिद्ध भाषा, आफ्नो आमाको काखमा नै उच्चारित भाषाको माध्यमद्वारा आफ्नो मन्त्र तयार गर्नुपर्ने हुन्छ। यसो भयो भने मन्त्रको जुन ताकत हो, मन्त्रको जुन बल हो, त्यो गहिरो बन्दछ र मानिस थोरै समयमा नै एकपछि अर्को स्वरूपमा जुन आफूले स्वैच्छिक रूपमा चाहेको हो त्यसमा स्वतः परिवर्तन हुन सक्दछ। अतः यसको महत्त्व मानिसको आचरणमा, मानिसको चरित्रमा, मानिसको व्यवहारिकतामा अत्यन्त महत्त्वपूर्ण रहेको छ, जसलाई ज्ञानसँग सम्बन्धित बनाउनको लागि मूल्यवान छ। यसलाई ज्ञानसँग सम्बन्धित बनाउनको लागि नै तयार गरिने भएकोले आफ्नो ज्ञानसम्म जानको लागि, आफ्नो बोधसम्म जानको लागि साधकले आफै तयार गर्नुपर्ने भएकोले यो धेरै मूल्यवान छ। यहाँ कुनै गुरुको निर्भरता रहँदैन, यहाँ कुनै शास्त्रको निर्भरता रहँदैन, यहाँ कुनै पनि संस्कारको निर्भरता रहँदैन। यहाँ बिल्कुलै व्यक्तिगत विकासको स्वतन्त्रता रहन्छ। यहाँ बिल्कुलै आफ्नोपन, आफ्नो प्रवृत्ति, आफ्नो प्रकृति, आफ्नो स्वभावको जुन बल रहन्छ, जुन जोड रहन्छ, यसद्वारा निर्माण गरिएको मन्त्र र यसको जपले आफूले जे चाहेको हो त्यो स्वतः अनुकूल बनाउन सकिन्छ। र यो अनुकूलता ज्ञानको लागि नै हो, आफ्नो चेतन स्तरको लागि नै हो, आफ्नो स्वेच्छाको लागि नै हो। फेरि यसको दुरुपयोग पनि छ। मानिसले केवल व्यवहारिकताको लागि यदि यसलाई प्रयोग गर्छ भने र यसको सिद्धि गर्छ भने त्यसको पनि कुनै पनि मूल्य छैन। फेरि यसको अज्ञान मानिसले यसलाई दुरुपयोगको रूपमा पनि उपयोग गर्न सक्दछन्। अतः मन्त्रको जुन यस खालको दुरुपयोग छ यसको सम्भावना बढिरहन्छ, जुन धुनको लागि छैन, केवल त्यो एकाग्रताको लागि मात्रै हो। तर यो आफूले जुन मन्त्र निर्माण गरेर आफै जुन लागू गरिन्छ यसमा अज्ञान मानिसहरूले दुरुपयोग गर्ने सम्भावना रहन्छ। उनीहरूले गलत रूपमा पनि प्रयोग गर्न सक्छन्, जसले अरूलाई असर पार्ने खालको पनि या आफूलाई पनि असर पार्न सक्दछ। अतः यो केवल साधकलाई, यो केवल उस पारसम्म जानको लागि, उस यात्रामा रहेकोलाई, आफ्नो बौद्धिक श्रममा जो लागेको छ उसको लागि, आफ्नो चेतन स्तर जसले ईश्वर सम्मको, मानवदेखि ईश्वरसम्मको यात्रामा आफूलाई लगाएको छ, जो यस यात्रामा सञ्चालित छ, उसको लागि नै यो मन्त्र जप महत्त्वपूर्ण।